हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो कुकिङ भिडियोमा। म चाहिँ आज मिक्स भेजिटेबल जाउलोको रेसिपी लिएर आएकी छु। हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ 6 महिनादेखि माथिको बच्चाहरूलाई मजाले खुवाउन सकिन्छ। म चाहिँ कुकर बसाल्छु। बसालिसकेपछि अलिकति घिउ राख्छु। धेरै चिल्लो पनि नबनाउनु होला, बच्चाहरूलाई पचाउन गाह्रो हुन्छ। त्यस पछाडि घिउ तातिसकेपछि थोरै मात्रामा ज्वानो पुऱ्याइदिन्छु। यो अप्सन हो, हजुरहरूले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। यदि हजुरहरूको बच्चाहरूले ज्वानो खानुहुन्छ भने हाल्नुहोला। त्यस पछाडि काटेर राखेको सब्जीहरूलाई मिलाउँछु। मिलाइसकेपछि म चाहिँ सब्जीहरूमा लट्टेको साग, गाजर, फुलकोपी, आलुलाई मसिनो गरी काटेर राखेको छु अनि चलाउँछु। त्यस पछाडि थोरै मात्रामा बेसार राख्छु। बेसार राख्यो भने उम्लेर जाँदैन नि त, त्यही भएर एकछिन भुट्छु। भुटिसकेपछि अघि भिजाएर राखेको मुङको दाल र चामललाई पनि हालिदिन्छु। हालिदिइसकेपछि फेरि त्यसलाई बिस्तारै चलाउँछु। एकछिन मजाले भुटिउन्जेलसम्म मजाले भुट्छु। भुटिसकेपछि थोरै मात्रामा नुन पनि राख्छु। नुन धेरै मात्रामा नराख्नु होला, बच्चाहरूले खाँदैनन्, थोरै राख्नु होला। नुन हालिसकेपछि फेरि एकछिन भुट्छु। भुटिसकेपछि म चाहिँ पानी मिसाउँछु। 2 बड्का जति पानी हाल्छु। पानी हालेपछि फेरि मजाले चलाउँछु। चलाइसकेपछि यो चाहिँ सिटी लाउनको लागि रेडी भइसक्यो। यसलाई बिर्को लगाएर मजाले 4देखि 5 सिटीसम्म लगाउँछु। 4देखि 5 सिटीसम्म लगायो भने मजाले पाक्छ, बच्चाहरूलाई खान सजिलो हुन्छ। त्यस पछाडि जाउलो पाकेर रेडी हुन्छ। देख्न सक्नुहुन्छ, जाउलो रेडी भएको छ। हेर्दै लपक्क भएर पाकेको छ। यो चाहिँ हेल्दी हुन्छ, बच्चाहरूलाई हजुरहरूले बनाएर खुवाउनु होला हेल्दी जाउलो। Thank you for watching. हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला।